नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार काठमाडौँमा बृहत नागरिक प्रदर्शन। समृद्धिको यात्रा, ओलीको गाई जात्रा लगायतका नारासहित सडक नाटक प्रस्तुत। 18 गतेसम्म दिन बिराएर प्रदर्शन गरिने। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्तापछि नयाँ सरकार गठनमा कंग्रेस निर्णायक। 110 सदस्यीय प्रदेशसभामा 46 सांसदद्वारा अविश्वास प्रस्ताव दर्ता। सरकार बनाउन 56 मत आवश्यक। बढ्दो ब्याजदर र ब्रोकर कमिसनले आगामी साता बजार बढ्न सक्ने। 15 भन्दा धेरै वाणिज्य ब्याङ्कको बुक क्लोज हुँदै सेयर किन्ने लगानीकर्ता बढ्न सक्ने भएकाले नेप्से सूचक सुधार हुने विश्लेषण। इथियोपियामा पछिल्ला केही दिनमा भएका सशस्त्र समूहसँगको झडपमा परी मृत्यु भएकाहरूको संख्या 207 पुग्यो। द्वन्द्वका बीच आगामी जुन महिनाका लागि संसदीय निर्वाचनको घोषणा। र दाङको देउखुरीमा आजबाट सुरु महिला प्रधानमन्त्री कप अन्तर्गतको पहिलो खेलमा लुम्बिनीको जित। प्रदेश 2 3 विकेटले पराजित। लुम्बिनीको जितमा ओपनर गीता गोसाईको सर्वाधिक 23 रनको योगदान। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौँको माइतीघरमा नागरिक प्रदर्शन भएको छ। प्रतिगमनको सशक्त विरोध गरौं भन्ने नारासहित नागरिक अगुवाहरूले शनिबार माइतीघरमा प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा प्रदर्शनकारीले समृद्धिको यात्रा, ओलीको गाई जात्रा जस्ता नारा लेखिएका पर्चाहरू बोकेका थिए। प्रदर्शनमा सहभागीहरूले सबै विमतिको संविधानभित्रैबाट समाधान खोज्नुपर्ने बताएका छन्। प्रतिगमन विरुद्ध नागरिक आन्दोलनको ब्यानरमा हरेक दिन दिउँसो 2 बजे माइतीघर मण्डलामा प्रदर्शन गरिने समेत जनाइएको छ। यस्तै सडक नाटक, कविता, संगीत सहितका प्रस्तुति समेत भएको छ। बृहत नागरिक आन्दोलनले आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गरिसकेको छ। 18 गतेसम्म दिन बिराएर प्रदर्शन गर्ने नागरिक आन्दोलनकर्ताहरूले बताएका छन्। केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भए यताका 35 महिनामा 12औं पटक मन्त्री परिषद पुनर्गठन भएको छ। शुक्रबार मात्रै 8 मन्त्री र 1 राज्य मन्त्रीलाई शपथ ग्रहण गराइएको छ। 6 जना मन्त्रीको जिम्मेवारी हेरफेर गरिएको छ। 2074 फागुन 3 मा गठन भएको मन्त्री परिषदमा 2074 को फागुन 14 र चैत 2, 2075 जेठ 18, साउन 18, फागुन 16, 2076 साउन 15, मङ्सिर 4, फागुन 5, फागुन 8, फागुन 21 र 2077 असोज 28 मा हेरफेर गरिएको थियो। यी समयमा कुनै बेला नयाँ मन्त्री थपिएका छन्, कुनै बेला हटाइएका छन् भने कुनै बेला प्रधानमन्त्री स्वयंले कुनै मन्त्रालयको जिम्मेवारी आफैले लिएका छन्। मन्त्री परिषद बढीमा 25 सदस्य हुन सक्ने संवैधानिक प्रावधान छ, तर वर्तमान मन्त्री परिषदमा कुनै बेला सदस्यकै रूपमा रहेका 24 सदस्य अहिले छैनन्। रविन्द्र अधिकारी, शेरबहादुर तामाङ, मातृका यादव, रघुवीर महासेठ, गोकर्ण विष्ट, लालबाबु पण्डित, थम्माया थापा, चक्रपाणी खनाल, मोहम्मद इस्तियाक राई, गोकुल प्रसाद बास्कोटा, धनबहादुर बुढा, रामकुमारी चौधरी, डाक्टर सुरेन्द्र कुमार यादव, युवराज खतिवडा, गिरिराजमणि पोखरेल, वर्षमान पुन, घनश्याम भूषाल, योगेश भट्टराई, शक्तिबहादुर बस्नेत, रामेश्वर राय यादव, बीना मगर, जगत विश्वकर्मा र मोतीलाल दुगड अहिले मन्त्री छैनन्। उनीहरूमध्ये केही मन्त्री परिषद पुनर्गठन गर्दा बाहिरिए, केही विवादमा परेका कारण वा नपरे पनि राजीनामा दिएर बाहिरिए। एकजना मन्त्रीको मृत्यु भएको थियो। केही मन्त्रालयमा निरन्तर मन्त्री हेरफेर भइरहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि नयाँ सरकारका लागि निर्णायक कंग्रेस बनेको छ। 110 सदस्यीय प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ताको पक्षमा 46 जना छन्। नयाँ सरकार गठनका लागि 56 मत आवश्यक पर्दछ। प्रधानमन्त्री केपी शर्मा ओली तथा मुख्यमन्त्री पौडेलका पक्षका प्रदेश सांसद 34 जना छन्। दुवै पक्षका लागि निर्णायक शक्ति प्रमुख प्रतिपक्ष कंग्रेस हुन पुगेको छ। कंग्रेससँग 22 सांसद छन्। सबै पौडेलको पक्षमा देखिए मात्रै ओली पक्षको सरकार टिक्छ। प्रचण्ड नेपाल समूहलाई 10 मत आवश्यक पर्दछ। प्रचण्ड नेपाल पक्षलाई पनि कंग्रेस नै निर्णायक भूमिकामा हुन्छ। साना दलका 8 सांसद मात्रै भएकाले कंग्रेसको सहयोग प्रचण्ड नेपाल समूहलाई अपरिहार्य छ। साना दलमा विवेकशील साझाका 3, राप्रपा र मजदुर किसान पार्टीका 2-2 र स्वतन्त्रबाट 1 प्रदेश सांसद छन्। नयाँ सरकारका लागि निर्णायक शक्ति रहेको कंग्रेसका बागमती संसदीय दलका नेता इन्द्र बानियाले भने हामी वेट एन्ड सीमा छौं, उपयुक्त बेलामा निर्णय लिन्छौं। सत्तारूढ दलको आन्तरिक विवादमा कंग्रेस प्रवेश नगर्ने उनले बताए। नेकपाको संघ र प्रदेश सरकारप्रति वितृष्णा रहेको बताउँदै बानियाले संसदीय दलको बैठकले उपयुक्त निर्णय लिने बताए।
प्रचण्ड नेपाल समूहले नयाँ मुख्यमन्त्रीको नाममा अष्टलक्ष्मी शाक्यको नाम प्रस्ताव गरेको छ। बागमती प्रदेशको मुख्यमन्त्री चयन गर्नु अघि पनि शाक्य र अर्का नेता राजेन्द्र पाण्डेको नाम चर्चामा थियो। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले पौडेललाई अघि सारेका थिए। नेपालमा शनिबार थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1819 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 5434 जनामा गरिएको PCR परीक्षणमा 500 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 2,57,700 पुगेको छ। कुल संक्रमित मध्ये 6,749 जना सक्रिय संक्रमित छन्। यस्तै 840 जना संक्रमणपछि निको भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या 2,49,132 पुगेको मन्त्रालयले जनाएको छ। हाल 369 जना क्वारेन्टाइनमा रहेका छन्। यसैगरी काठमाडौँ उपत्यकामा 267 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 209, ललितपुरमा 42 र भक्तपुरमा 16 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँमा कुल संक्रमितको संख्या 96,079 पुगेको छ। काठमाडौँमा 3014 जना सक्रिय संक्रमित छन्। यस्तै ललितपुरमा कुल संक्रमितको संख्या 15,041 पुगेको छ भने 439 जना सक्रिय संक्रमित छन्। भक्तपुरमा 8,775 कुल संक्रमित मध्ये 187 जना उपचाररत छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन गरेकै दिन आइतबार 97 अङ्कले ओह्रालो झरेको शेयर बजार साताको अन्तिम दिनसम्म बराबर जस्तै भएको छ। गत साताको क्लोजिङ सूचक र यस साताको क्लोजिङ सूचक बराबर रहेको छ। संसद विघटनपछि अन्यल हुने हल्लाले ओह्रालो झरेको शेयर बजार प्रधानमन्त्रीको सम्बोधनपछि सुधार भएको थियो। संसद विघटनसँगै आगामी वैशाखमा आम चुनाव गर्ने भनिएको छ। अहिलेको परिस्थितिमा कम्युनिस्ट सरकारको दबदबा रहेकोमा वैशाखपछि नेपाली कंग्रेस शक्तिमा आउने विश्लेषणसँगै दोस्रो बजारमा पुनः उछाल आएको हो। आइतबार 97 अङ्कको गिरावट भएकोमा बुधबार नेप्से सूचक 2068 अङ्कसम्म पुगेको थियो। बिहिबार लगानीकर्ताले नाफा बुक गर्न खोज्दा पुनः 29 अङ्कको गिरावट आएको थियो। आगामी साता 15वटा भन्दा धेरै वाणिज्य ब्याङ्कको बुक क्लोज रहेको छ। नाफा बुक गर्न खोज्दा केही तल झरे पनि बुक क्लोज पछि घटेको मूल्यमा सेयर किन्ने लगानीकर्ता हाबी हुने भएकाले यस साता पनि नेप्से सूचक सुधार हुने विश्लेषण गरिएको छ। अर्कोतर्फ नेपाल राष्ट्र ब्याङ्कले बिहिबार 50 अर्ब रुपैयाँको रिभर्स रिपो जारी गरेको छ। यो बजारमा अधिकतम तरलता रहेको संकेत हो। अबको 3 महिना कम्तीमा पनि कर्जाको ब्याजदर बढ्ने देखिँदैन। यो शेयर बजार लगानीकर्ताका लागि राम्रो हो। ब्याङ्कमा पैसा जम्मा गर्दा थोरै मात्रै ब्याजदर पाइने भएकाले शेयर धनीको आकर्षण शेयरमा केन्द्रित छ। उखु किसानहरूले शनिबार पनि माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। चिनी मिलबाट उखुको बक्यौदा रकम भुक्तानीको माग गर्दै किसानहरू शनिबार पनि सडकमा निस्किएका हुन्। विभिन्न जिल्लाबाट आएका उखु किसानले 2 सातादेखि काठमाडौँको माइतीघर मण्डलामा उखुको बक्यौदा रकम पाउनुपर्ने माग गर्दै संघर्ष गरिरहेका छन्। चिनी मिल उद्योगीले सबै किसानको भुक्तानी नदिएसम्म आन्दोलन जारी राख्ने किसानहरूले बताएका छन्। चिनी उद्योगीहरूबाट उखु किसानहरूले करिब 90 करोड रुपैयाँ भुक्तानी लिन बाँकी छ। सरकारले गत वर्ष चिनी उद्योगी र उखु किसान बीच एक महिनाभित्रमा भुक्तानी दिने सम्झौता गराएको थियो। तर एक वर्षसम्म चिनी उद्योगीबाट भुक्तानी नपाएपछि उखु किसानहरू यस वर्ष पनि माइतीघर मण्डला आएर प्रदर्शन गर्न बाध्य भएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। इथियोपियामा पछिल्लो केही दिनमा भएका सशस्त्र समूहसँगको झडपमा परी मृत्यु भएकाहरूको संख्या 207 पुगेको छ। देशको पश्चिमी क्षेत्रमा पर्ने बेनिसा एनगुल गुमुज राज्यको मेकेटेल स्थित केकोजी गाउँमा सशस्त्र समूह पसी गाउँलेहरू सुतिराखेको अवस्थामा घर तथा टहरामा आगो लगाएको र केहीलाई गोली हानी हत्या गरिएको थियो। त्यही घटनामा परी मृत्यु हुनेहरूको संख्या वृद्धि हुँदै गएर 207 पुगेको अधिकारीहरूले जनाएका छन्। मृत्यु भएकाहरूमध्ये 133 वयस्क उमेरका पुरुषहरू रहेका छन् भने 35 जना वयस्क महिला रहेका छन्। त्यसैगरी 20 जना वृद्ध वृद्धा र 17 जना बालबालिका रहेका छन्। एकजना 8 महिने शिशु रहेको अधिकारीहरूले जनाएका छन्। इथियोपियाली मानवाधिकार आयोगले मृतकको संख्यामा वृद्धि हुँदै गएको शुक्रबार जनाएको छ। मानवाधिकारवादी उक्त समूहले इथियोपियामा पछिल्लो केही समय यता मानवाधिकार संरक्षणको अवस्था निकै कमजोर बनेको र यसले नागरिक आक्रान्त बनेको बताएको छ। यसैबीच द्वन्द्वका बीचमा इथियोपियामा आगामी जुन महिनामा गर्ने गरी संसदीय निर्वाचनको घोषणा गरिएको छ। निर्वाचन आयोगले आगामी जुन 5 तारिकका दिन निर्वाचन गर्ने गरी शुक्रबार निर्वाचनको मिति घोषणा गरेको अधिकारीहरूले जनाएका छन्। सन् 2020मै निर्वाचन गर्ने तालिका भए पनि कोरोना भाइरसको महामारीका कारण अहिले निर्वाचन हुन नसकेर अर्को वर्ष गर्ने तय भएको हो। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
दाङको देउखुरीमा आजबाट सुरु भएको महिला प्रधानमन्त्री कप क्रिकेट अन्तर्गत पहिलो खेलमा लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेको छ। देउखुरी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा प्रदेश नम्बर 2लाई 3 विकेटले हराउन सफल भएको हो। प्रदेश 2ले दिएको 78 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 16 ओभर 1 बलमा 78 रन बनाएको हो। लुम्बिनीका लागि ओपनर गीता गोसाईले सर्वाधिक 23 रनको योगदान दिइन्। त्यस्तै सरस्वतीले 22 रन बनाउँदा कप्तान नेरी थापाले 15 रन बनाउन सफल भइन्। यता प्रदेश 2का लागि कविता गौतमले 1 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको प्रदेश 2का लागि अनुराधा चौधरी र साना प्रवीणले समान 21-21 रनको योगदान गरे। प्रदेश 2का लागि विमला मगरले 10 रन बनाइन्। बलिङतर्फ सुस्मिता भूषालले सर्वाधिक 3 विकेट लिइन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा विघटन विरुद्ध शनिबार काठमाडौँमा बृहत नागरिक प्रदर्शन, समृद्धिको यात्रा, ओलीको गाई जात्रा लगायतका नारासहित सडक नाटक प्रस्तुत। 18 गतेसम्म दिन बिराएर प्रदर्शन गरिने। बागमती प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्तापछि नयाँ सरकार गठनमा कंग्रेस निर्णायक। 110 सदस्यीय प्रदेशसभामा 46 सांसदद्वारा अविश्वास प्रस्ताव दर्ता, सरकार बनाउन 56 मत आवश्यक। बढ्दो ब्याजदर र ब्रोकर कमिसनले आगामी साता बजार बढ्न सक्ने। 15 भन्दा धेरै वाणिज्य ब्याङ्कको बुक क्लोज हुँदै सेयर किन्ने लगानीकर्ता बढ्न सक्ने भएकाले नेप्से सूचक सुधार हुने विश्लेषण। इथियोपियामा पछिल्ला केही दिनमा भएका सशस्त्र समूहसँगको झडपमा परी मृत्यु भएकाहरूको संख्या 207 पुग्यो। द्वन्द्वका बीच आगामी जुन महिनाका लागि संसदीय निर्वाचनको घोषणा। र दाङको देउखुरीमा आजबाट सुरु महिला प्रधानमन्त्री कप अन्तर्गतको पहिलो खेलमा लुम्बिनीको जित। प्रदेश 2 3 विकेटले पराजित। लुम्बिनीको जितमा ओपनर गीता गोसाईको सर्वाधिक 23 रनको योगदान। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।